सामाजिक सञ्जाल आधुनिक युगको प्रभावशाली सञ्चार माध्यम हो, जसले विश्वलाई एक अर्कासँग जोड्ने सेतुको काम गरिरहेको छ। फेसबुक, युट्युब, इन्स्टाग्राम, टिकटक जस्ता प्लेटफर्महरूले मानिसहरूलाई सूचना आदान प्रदान, विचार अभिव्यक्ति, मनोरञ्जन तथा व्यावसायिक प्रवर्धनमा सहयोग पुर्याइरहेका छन्। विशेष गरी युवा पुस्ता यसमा सक्रिय रहेर सिप विकासदेखि जागरण अभियानसम्म चलाइरहेका छन्। तर यसको दुरुपयोगले समयको नाश, मानसिक तनाव, असत्य सूचनाको फैलावट र सामाजिक सम्बन्धको टुटफुट जस्ता समस्या पनि निम्त्याइरहेको छ। त्यसैले सामाजिक सञ्जालको प्रयोग सचेत, सजग र मर्यादित रूपमा गर्नु अहिलेको प्रमुख आवश्यकता बनिसकेको छ। साथीहरू नमस्कार, स्वागत छ तपाईहरूलाई आजको नयाँ विचारमूलक भिडियोमा। के तपाईँ पनि फेसबुक, टिकटक, युट्युब स्क्रोल गर्दै घन्टौँ बिताउनुहुन्छ? के सामाजिक सञ्जालले तपाईँको जीवनलाई सजिलो बनाइरहेको छ कि उल्टै बिगार्दैछ? आजभोलि हामी बिहान उठ्ने बित्तिकै मोबाइल चलाउँछौँ, सुत्नु अगाडि पनि स्क्रिन हेर्छौँ। तर के हामीलाई थाहा छ सामाजिक सञ्जालले हाम्रो सोच, हाम्रो समय र हाम्रो समाज कतातिर लैजाँदैछ? आजको यो भिडियोमा हामी कुरा गर्दैछौँ सामाजिक सञ्जाल उपयोग वा दुरुपयोग। यदि तपाईँ पनि सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। अन्तसम्म हेर्नुहोस्, सायद तपाईँको सोचाइ नै बदलिन सक्छ। हामी प्रविधिको युगमा छौँ, जहाँ सामाजिक सञ्जाल अब केवल मन बहलाउने साधन मात्र होइन, जीवनको अनिवार्य हिस्सा बनिसकेको छ। तर प्रश्न यो हो कि हामी सामाजिक सञ्जाललाई चलाइरहेका छौँ कि सामाजिक सञ्जालले हामीलाई चलाइरहेको छ? सामाजिक सञ्जालले धेरै युवाहरूलाई नयाँ ज्ञान, सिप र अवसरहरूमा पहुँच दिलाएको अवश्य नै छ। कसैले युट्युबबाट पढ्न सिकिरहेका छन्, कसैले आफ्नो व्यवसाय बढाइरहेका छन्, कुनै युवा गाउँमै बसेर डिजिटल मार्केटिङ गर्छन् त कोहीले टिकटक वा रिल्सबाट आफ्नो कला, कविता, नाच वा आवाज दुनियाँभर पुर्याएका छन्। कुनै युवतीले फेसबुक पेज खोलेर घरेलु परिकार बेच्न थालिन्, अहिले आफ्नै क्याफे खोल्न सफल भइन्। कुनै युवकले युट्युबबाट भिडियो एडिटिङ सिकेर अफलाइन ग्राहकहरूलाई सेवा दिन थाल्नुभयो। कति युवाहरूले वृक्षारोपण, रक्तदान, जनचेतनामूलक अभियानहरू सामाजिक सञ्जालकै माध्यमबाट सुरु गरिरहनु भएको छ। तर सबैले यसको सही सदुपयोग गरेको पाइँदैन। धेरैजसो युवाहरू दिनको 8-9 घन्टा स्क्रोलिङ, लाइभ ट्रेन्डको पछाडि दौडिरहेका छन्। केवल फेसबुकलाई साधन मानेर त्यसको दुरुपयोग गरिरहेका छन्। यसबाट अत्यन्त धेरै समस्याहरू निम्तिरहेका छन्। ती समस्याहरू मध्येमा समयको अधिक नाश भइरहेको छ, आत्मसम्मानमा ह्रास पुगिरहेको छ, अरूलाई हेरेर आफू त केही होइन जस्तो लाग्ने परिपाटीको विकास भइरहेको छ। फेक न्युज फैलाउने, विवादास्पद अश्लील सामग्री बनाउने होडबाजी चलिरहेको छ। पढाइमा मन नलाग्ने प्रवृत्ति दिन प्रतिदिन विद्यार्थीहरूमा मौलाइरहेको छ। मानसिक तनावले मान्छे शिकार बनेको छ। निराशा, एक्लोपन जस्ता कुराले मान्छे सामाजिक संसारकै दुरुपयोगको कारणले मान्छे हतोत्साहित भएको छ, निराश भएको छ। तर यसको वास्तविकता फरक छ। कसैले पढेर टिचर बने, कसैले टिकटक बनाउँदै शिक्षकको बेइज्जती गर्यो, कसैले पुस्तक लेखे, कसैले कमेन्टमै गाली लेखे। फरक केवल सोच र प्रयोगकर्ताको हो। यसलाई हामी सही तरिकाले सदुपयोग गर्न सक्यौँ भने यसबाट हामीले धेरै ठुलो लाभहरू लिन सक्छौँ। सामाजिक सञ्जाल न त राम्रो हो न त नराम्रो, यो केवल एउटा औजार हो। तपाईँले कसरी प्रयोग गर्नुभयो त्यसले नै यसको मूल्य निर्धारण गर्छ। यदि तपाईँ यसको सदुपयोग गर्नुभयो भने यसले तपाईँको जीवनको दिशा बदल्न सक्छ, तर दुरुपयोग गर्नुभयो भने यसले तपाईँलाई झन दिन प्रतिदिन माइनस बनाउन सक्छ। अब निर्णय तपाईँको हो, सामाजिक सञ्जाल तपाईँलाई दिशा दिने साधन बन्ने कि तपाईँलाई दिशाहीन बनाउने माध्यम। यदि तपाईँ यो सन्देशसँग सहमत हुनुहुन्छ भने भिडियो लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै सामाजिक चेतनामूलक विषयहरूमा भिडियो हेर्न सब्सक्राइब गर्न नबिर्सनुहोस्। तपाईँको अनुभव के छ? सामाजिक सञ्जालले तपाईँको जीवनमा कस्तो असर पारिरहेको छ? कृपया कमेन्टमा लेख्न नबिर्सिनुहोला। हामी तपाईँको लागि यस्तै यस्तै नयाँ प्रकृतिका भिडियोहरू लिएर उपस्थित हुनेछौँ।
धन्यवाद।